बहिनीहरूलाई हेरेर थाहा पाइसक्नुभएको होला हाम्रो विद्यालयमा आज के थियो भनेर। हेलो नमस्ते नमस्कार, सन्चै हुनुहुन्छ तपाईँहरू? I hope सन्चै हुनुहुन्छ होला। म तपाईँहरूलाई हाम्रो विद्यालयमा हुन गइरहेको प्रोग्राम देखाउन गइरहेको छु। हामी महिला स्टाफहरू यहाँ रेडी भएर अब प्रोग्रामतिर लागेको थियौँ। अनि आज हाम्रो विद्यालयमा के प्रोग्राम थियो भने दुई एसीको शुभकामना तथा फेरि भेटौला कार्यक्रम। हाम्रोमा चाहिँ बिदाई कार्यक्रम हुँदैन क्या, फेरि भेटौला हुन्छ। कस्तो रमाइलो है, म त फर्स्ट टाइम सुने, मलाई कस्तो रमाइलो लाग्यो क्या फेरि भेटौला भनेर। बिदाई भनेपछि छुट्ने नै हुन्छ, फेरि भेटौला भनेको त आशा छ नि त फेरि भेटिन्छ भनेर। अनि हाम्रो सरहरूले उनीहरूलाई शुभकामना पनि दिनुभयो। अनि सबैजनाले टिको लाउँदै शुभकामना दिँदै उनीहरूलाई एसईको राम्रो गरून् भनेर आशा पनि गर्दै उनीहरूलाई शुभकामना दिँदै। अनि यिनीहरू त रोएर आँखा यस्तो शून्य थियो नि सबै भाइ बहिनीहरूको, के भन्नु, यस्तो हेर्दा त कस्तो माया लाग्दो थियो क्या। अनि झन् कतिजना त बाल कक्षादेखि यहीँ पढेको बिचराहरू अनि बिचारीहरू सबै भन्दै थियो क्या, म सानैदेखि यहाँ पढेको मिस, मलाई अहिले त कस्तो नरमाइलो लाग्दैछ भनेर क्या। यस्तो भन्दा त आफूलाई आफ्नो स्कुलको याद आयो है, मलाई त कस्तो झल्को आयो कि हाम्रो साथीहरू पनि त हो नि, छुटेपछि कहिले भेटिने भनेको सम्झिने जस्तै हुन्छ क्या, थाहा हुँदैन फेरि कहिले भेटिने भने। अनि यस्तै हो जिन्दगी है, आउँदै जाँदै गर्छ समयहरू, त्यस्तै हो नि। म त यहाँ आएको 6 महिना 7 महिना जति भयो, त्यही पनि यति घुलमिल भइसकेको थिएँ नि सबैसँग। मलाई त कस्तो नरमाइलो लागेको थियो, सबैजना यस्तो मिल्ने क्या, कोही छैन यस्तो कि नमिल्ने त, अति केटा होस् या केटी होस् सबै भाइ बहिनीहरू यस्तो मिल्नुहुन्थ्यो। आफूलाई कस्तो नरमाइलो लागिरहेको थियो, स्कुलको पनि सम्झना आइरहेको थियो मलाई। अनि हाम्रो विद्यालयका शिक्षक सर म्याडमहरू पनि क्या भावुक हुनुभएको थियो, भन्दै के अब छुट्ने यिनीहरूलाई बच्चैदेखि पढाएको भनेर। त्योभन्दा पनि टिचरभन्दा पनि विद्यार्थीलाई धेरै उ हुँदो रहेछ क्या, टिचरलाई त हुन्छ नै, तर विद्यार्थीहरू चाहिँ अब हाम्रो छुट्ने भयो साथीहरू भनेर प्रायः जसो साथीहरूको धेरै माया लाग्ने।
र साथीहरूलाई नबिर्सिनु होला, साथीहरूलाई सरसहयोग गर्नु होला।
उसको चाहिँ साथी नै अब छैन अरे होइन आशा भनेपछि।
हामी यहाँ स्कुलमा पढ्दाखेरि एउटा लन्चबक्स किन्दा पनि सबको मुखमा पुर्याएको जस्तै बाहिर हिँड्दा पनि साथीहरूलाई सम्झाउनु होला, नबिर्सिनु होला।
आइपुग्ने।
साथीभाइहरूलाई नराम्रो सोच राख्यो होला, कसैलाई केही भन्यो होला, कसैको चित्त दुखाइदियो होला, त्यसमा नि मलाई माफ गरिदिनु।
थोरै समय बसे पनि उनीहरूसँग हुन्छ नि एउटा इमोसनल बोन्ड बनिसकेको थियो। कस्तो भाइ बहिनीहरू, सानो सानो भाइ बहिनीहरू पनि रोएको थियो क्या। यो बहिनीको दिदी 10 क्लासमा थियो, रोएको थियो। अनि भाइहरूलाई चाहिँ मलाई पनि मिस भ्लगमा देखाउनु न भन्दै थियो अहिले। अनि सबैजना यसो हामी चाहिँ भ्लगमा आउनु पर्यो प्रत्येकजना भन्दै थियो क्या। अनि उनीहरूलाई देखाइदिएको, अहिले भरे हालिदिनु न है मिस भन्दै थियो। अनि हुन्छ ल सबैलाई देखाइदिएको। अनि हामी चाहिँ फोटो खिच्नतिर लाग्यौँ। अनि अब यसो फोटो खिच्नु परिहाल्यो लास्टमा है, लास्ट सम्झना।